This is Yoho Television HD.
प्रधानमन्त्रीको सम्बोधनप्रति टिप्पणी गर्दै प्रतिपक्षी दलका नेताहरूले सरकारले 2 वर्षमा दुईटा पनि राम्रो काम गर्न नसकेको प्रतिक्रिया दिएका छन्। सरकारको बाँकी रहेको 3 वर्षमा पनि स्थिति नसुध्रिने उनीहरूको भनाइ छ। सरकारको मन्त्रीहरूले भने यसरी बचाउ गरेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले 2 वर्षमा दुईवटा पनि राम्रो काम गर्न नसकेको प्रतिक्रिया दिए। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका 2 वर्षका काम र प्रगतिको विषयमा जानकारी गराएपछि कांग्रेस सभापति देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्।
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनताको सरकारले जनअपेक्षा अनुसार केही पनि देखाउन नसकेको टिप्पणी गरे। सरकारको बाँकी रहेको 3 वर्षमा पनि स्थिति नसुध्रिने उनको भनाइ छ।
सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, संयुक्त शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन। त्यसर्थ उहाँप्रति म एउटा चिन्तित बने।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले प्रधानमन्त्री ओलीले राम्रो भाषण गरेको प्रतिक्रिया दिए, तर भाषण अनुसार जनताले अनुभूति गर्न नपाएको उनको भनाइ छ।
देशको मूल कानुन भनेको संविधान हो। मुलुकमा संविधानले नै स्थिरता ल्याउँछ र प्रगति र समृद्धि ल्याउँछ। सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन। जुन मुलुकमा प्रत्येक 10-20 वर्षमा संविधान फेरिँदै जान्छ त्यो मुलुकको कहिले पनि समृद्धि र प्रगति हुन सक्दैन। यो नेपालमा 60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौँ संविधान हो। यो सातौँ संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष निम्बाङले सरकारको 5 वर्ष मध्ये 2 वर्षमा आधार तयार भएको प्रतिक्रिया दिए। जनताका अपेक्षा धेरै रहेकाले काम नदेखिएको उनको भनाइ छ।
र यो विगतमा जे जे भयो र जे प्रकारका अप्ठ्याराहरू हामीले सामना गरेर यहाँसम्म आइपुग्यौँ, त्यो हेर्दा जनतामा अपेक्षा र आशा बढी हुनलाई अन्यथा मान्नु पनि हुँदैन। अहिले अब हामीले एउटा आधार तयार गरेका छौँ र बाँकी रहेको यो 3 वर्षमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हामीले ठोस आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारको प्रगति सुनेर कांग्रेस लगायतका प्रतिपक्षी दलहरू छक्क परेको प्रतिक्रिया दिए।
अब जनताले भन्नुपर्छ कि यी कामहरू गरेकै कामहरू हुन्, यी कामहरू चाहिँ राम्रा कि नराम्रा जनताले फैसला गर्नुपर्छ। यी कामहरू हामीले घोषणापत्रमा उल्लेख गरेका कामकै विषयवस्तुमा आधारित छन् कि छैनन् र कतिपय भइपरि आएका कामहरूमा पनि जोडिएका छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तत्काल गर्न सकिने कामहरू सम्पन्न भएका र सरकारले 2 वर्षमा सामाजिक सुरक्षा लगायतका धेरै राम्रा कामहरूको सुरुवात गरेको तर्क गरे।
2 वर्ष कुनै आयोजनाको डिपिआरमै खर्च हुन्छ, कुनै आयोजनाको 2 वर्ष त्यही 2 वर्षभित्रै भन्ने हो भने पनि वातावरणीय मूल्याङ्कनमा पनि खर्च हुन्छ। त्यसो हुनाले सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन, तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नवराज सिलवालले सरकारले 2 वर्षमा उत्साहजनक काम गरेको बताए।
This is Yoho Television HD.